नमस्कार, my back to YouTube channel ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म हात्तीसुडे भन्ने गाउँमा चाहिँ आएको छु। यहाँनिर आउँदाखेरि चाहिँ बाटो चाहिँ अलिकति यहाँनिर बिग्रेको छ हैन। तपाईहरु यदि बाइक अटोहरू आउँदै हुनुहुन्छ भने चाहिँ बिस्तारै आउनुहोला। अहिले बाटो बिग्रेको छ पानी परेको कारणले गर्दा। अनि यहाँनिर चाहिँ अहिले चाहिँ धेरै खेतीपातीहरू धेरै छ हैन। यहाँ धान खेती छ, हेर्नु होला यो धान खेती हो। यो धान खेतीमा अहिले पानी लाउनै पर्छ, पानी चाहिँ धेरै छ हैन। यहाँनिर अहिले पौलो छ किनकि पानी परिरहेको हुन्छ नि त। अनि पानी परिरहेको बेला त झन् जतिखेर पनि पानी लाउन सकिन्छ। अनि हेर्नु होला यो चाहिँ हाम्रो एउटा यो हात्तीसुडे गाउँ हो। हात्तीसुडे गाउँ चाहिँ कसरी बनेको भने यो हात्तीसुडे भनेको चाहिँ पहिला चाहिँ मैले सुनेको अनुसार चाहिँ यहाँनिर चाहिँ अब हात्तीहरू धेरै बसेको ठाउँ हैन, अब हात्तीहरूले धेरै चहलपहल गरेको ठाउँ हो भनेर चाहिँ अब त्यही भएर यो हात्तीसुडे यो गाउँहरू हेर्नु होला। यहाँनिर अहिले दालहरू छर्ने बाँझो मारिरहेको छौँ। यहाँनिर हेर्नु होला यो सबै यस्तो दृश्यहरू देखाउँदैछु हैन। यता तलतिर यो मेन रोड, तलतिर मेन रोड छ। अनि यहाँनिर हेर्नु होला मेन रोडमा पनि राम्रो राम्रो छ यो दृश्यहरू पनि। अनि गाउँ पनि एउटा यस्तो दामी छ हैन। अनि माथि माथि यो खेतबारी यस्तो छ, यस्तै राम्रो राम्रो छ। अनि यो अहिले चाहिँ अब डाँडा काँडाले जे भए पनि हैन एकदम राम्रो छ। यो डाँडा मैनामैनी माथि देखिरहेछ, यो मैनामैनीले घेरिएको छ, चारैपट्टि हरियाली। अनि त्यसमाथि पनि हैन अब यस्तै यस्तै छ। अनि यो चाहिँ भनिन्छ अब यस्तो ठाउँलाई चाहिँ अनि यसो यो देखाइराखौँ न भनेर हो हैन। यति राम्रो राम्रो हावापानीहरू यहाँ यो माथि देखिरहेछ डाँडा। डाँडादेखि चाहिँ हामीले सप्तकोशीदेखि यो पारी चतरा धरानसम्म पनि यहाँ देखिन्छ। अनि तलतिर तलतिर टप्पुहरू सिसौली घाटदेखि हैन यो माथिको डाँडा चाहिँ एकदम राम्रो छ हैन। अब यो डाँडादेखि चाहिँ अल्गो पनि छ देखिन्छ, त्यही भएर सबै गाउँ देखिन्छ कि अब सेती खोला हैन, सोमबारे गोठो सबै देखिन्छ यो गाउँदेखि चाहिँ। यो माथि देखिरहेको छ। यहाँ बादल कति राम्रो देखेको छ हैन। यो बादल हो, यो बादलमा चाहिँ अहिले एकदम बिहानैको सूर्य घाममा हैन, अब घाम उदाएको बेला चाहिँ यस्तो दामी देखिरहेछ हेर्नु होला। तपाईँहरूलाई यस्तो दृश्यहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ एक सब्सक्राइब र एक लाइक कमेन्ट चाहिँ गरिदिनु होला, सेयर धेरैभन्दा धेरै दिनुहोला यस्तो यस्तो भिडियोहरू हेर्नको लागि चाहिँ। र यो केरा गाडी केरा चाहिँ केराबारी चाहिँ एकदम छ हैन। यहाँनिर हात्तीसुडेमा पनि छ। अनि हाम्रो गाउँमा त अस्ति नै मैले देखाइसकेको छु केराहरू धेरै नै। हामी चाहिँ किनकि अहिले बाली हुँदैन नि त, अब हामी किसानी हो हैन, बाली हुँदैन कहिले, अब मान्छेलाई मल पाइँदैन हैन। मल पहिलो कुरो त पाइँदैन, मल अब धेरै किसानीहरूले त मलकै खाँचो हुन्छ नि त। अनि मल चाहिँ धेरै नै पाइँदैन क्या, अब कता कता हैन पसलतिर पनि देखि लिएर। अनि यो केरामा पनि मलहरू चाहिँ एकदम लाउनु पर्छ, तर अहिले पनि हैन यो मल नपाएको कारणले हैन केराहरूको हालत चाहिँ तपाईँलाई हेर्नु देखाउन चाहन्छु। हेर्नु यो हेर्नु हैन, यो केरा चाहिँ मल लगाइदिएको भए चाहिँ हैन यो कत्रो ठुलो हुन्थ्यो होला हैन। तर हामी अर्ग्यानिक नै खाइन्छ किनकि मल बनेको अलिकति हुने हुन्छ नि त। अनि हामी चाहिँ यो केराहरूमा चाहिँ मल लाउँदैनौँ, एकदम हाम्रो गाउँको अर्ग्यानिक हो हैन। केरामा चाहिँ हामी औषधिहरू युज गर्दैनौँ। अनि औषधि चाहिँ किन युज गर्दैनौँ भने किनकि त्यो भनेको एउटा रोग हो नि त, त्यही भएर जस्तो फल्छ त्यस्तै नै हैन। अब हामी चाहिँ मल चाहिँ के लाउँछौँ भने जरामा त्यहाँमा चाहिँ झोरमा चाहिँ हामी एकदम हैन यो हामीले सुँगुर पाल्छौँ अनि गाई भैँसी पाल्छौँ, सुँगुरको हैन अब गु लगाइदियो भने चाहिँ त्यो नै मल हो क्या। अनि झोरहरू कुह्यो भने यो केरालाई चाहिँ एकदम राम्रो हुन्छ है। यो केराको जरा जरामा झोरहरू राख्नु अनि यहाँनिर यस्तो गऱ्यो भने चाहिँ केरा चाहिँ राम्रो फल्छ, ठुल्ठुलो हुन्छ, सप्रेको हुन्छ। यो हेर्नु होला, यो मासतिर जाने बाटो यो माथि बाटो जान्छ, यो आराङ्गा हुँदै यो चाहिँ होइन धनमनेपा हुँदै आराङ्गादेखि यो मैनामैनी नै पुग्छ यो बाटो।
अनि यस्तो यस्तो छ हैन। यो भिडियोहरू हेर्नु होला कस्तो लाग्छ। उठाइराखेको छु। यो चाहिँ हामीले चाहिँ खान्छौँ हैन, यो घाँसको लागि पनि प्रयोग गर्छौँ। अनि तपाईँहरूले चाहिँ खानुभएको छैन, हामीले चाहिँ यो टाँकी भन्छौँ अनि हाम्रो भाषाबाट चाहिँ यसलाई चिखान पनि भन्छौँ हैन। यो चिखान साह्रै मिठो हुन्छ, मलाई चाहिँ बेस लाग्छ हैन, राम्रो लाग्छ, केलाएर खानुपर्छ। यो घाँस पनि हुन्छ, बाख्रालाई घाँस, सबैलाई घाँस हुन्छ, भैँसीलाई पनि। तर हामीले पनि यो खायो भने चाहिँ एकदम राम्रो हुन्छ क्या। यो सब्जीको रूपमा प्रयोग गरिन्छ। यो हेर्नु होला, यो तपाईँहरूले कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। यो हेर्नु होला, यसको बोट यति राम्रो छ, यो ठुल्ठुलो हुन्छ। यो घाँसको प्रयोग धेरै गरिन्छ। अनि हामी यो चाहिँ सिजन सिजनमा हुन्छ। यो टाँकी हो, हामीले केलाएर पकाएर आनन्द तरिकाले हैन, चट्टसँग दामी हुन्छ नि त। यो त तपाईँको एक नम्बर नै हो क्या। हाम्रो गाउँमा धेरै अर्ग्यानिक अर्ग्यानिक चिजहरू छ हैन। अब गाउँठाउँमा भनेको त हरेक कुराहरू पाउँछ क्या। अहिले अर्ग्यानिक अर्ग्यानिक आफ्नै चिजमा आफ्नै बारीमा गऱ्यो भने सबै कुरा खान पाइन्छ आफ्नै गाउँमा। चाहिँ धेरै बाटो बिग्रिएको छ। अब यो चाहिँ बाटो चाहिँ हैन यहाँको गाउँ समाज अनि युवाहरू हैन सबै यो भेला भएर चाहिँ यो बाटोलाई पुरपार गर्ने कार्यक्रम गर्नुभयो भने चाहिँ राम्रो हुन्छ क्या, हाम्रै लागि हो। किनकि आफ्नै घरमा गाडी आउँछ हैन। अनि यो बाटो अब अहिले यस्तो अप्ठ्यारो छ नि त, अब बिचमा यो पानी कुडेको छ, यो नाली पनि साइड साइडमा खनिदियो भने धेरै राम्रो हुन्छ हैन। अनि यहाँको गाउँ, यो गाउँ बनाउने आफ्नो ठाउँ बनाउने भनेको हामी यहाँकै युवा हो नि त। अनि युवाहरू बुढापाकाहरूदेखि लिएर सबै यो यहाँनिर चाहिँ यो पुर्ने कार्यक्रम गर्नुभयो भने चाहिँ यो बाटो राम्रो हुन्छ क्या। किनकि मान्छे लडिँदैन, केही हुँदैन हैन। मान्छेले सबैभन्दा आफ्नो शरीर हैन, अनि गाडी अब हिँड्ने ठाउँ नै नभएपछि चाहिँ साह्रै राम्रो हुन्छ, राम्रो हुँदैन नि त। यहाँनिर चाहिँ खोला छ, यो खोला पारी हो, यो खोला पारी। अनि यहाँ बाटो बिग्रेको छ, त्यही भएर यहाँनिर चाहिँ अब बाटो पुर्न चाहिँ जरुरी छ हैन। तर अब यहाँको युवाहरूले, यहाँको जनताहरूले चाहिँ यो गर्नुपर्छ क्या। यहाँ बेला भएर चाहिँ यस्तो यस्तो भयो भन्ने कुरो ठुलो बडाहरूले चाहिँ भन्दा पनि अहिलेको युवाले चाहिँ यो कुराहरू बुझ्नु जरुरी छ। यो यहाँनिर होमपाएर राख्नुभएको छ माथिनिर, यो अहिले अब माथि खोलामा लाउन लाग्यो। यो राम्रो कुरा हो एकदम। यहाँनिर सुविधाहरू धेरै छ कि, तर पानी परेपछि चाहिँ अहिले बिजोग छ, यसरी झरेको छ। तपाईँहरूलाई यो कस्तो लाग्छ यो भनिदिनु होला। तपाईँहरूलाई जानकारीको लागि मैले यो चाहिँ भिडियो बनाएको होइन।